हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया क्षेत्री। ओके, हामी निरन्तर अभ्यासको क्रममा थियौँ र केही समय यो गण्डकी र लुम्बिनीको अन्तर्वार्ता कक्षाको लागि चाहिँ समय दिनुपर्ने भएको हुनाले चाहिँ सो तपाईँहरूलाई चाहिँ केही भिडियो सामग्रीहरू चाहिँ उपलब्ध गराउन सकिनँ। सो अब चाहिँ धेरैजना विद्यार्थीहरूको माग, सर तपाईँको क्लास कहिलेबाट सुरु हुन्छ, धेरै ठाउँमा भइसकेको छ, सो हामी चाहिँ तपाईँको क्लासको खोजीमा छौँ भनेर चाहिँ धेरैले म्यासेज गर्नुभएको थियो र मैले पनि तपाईँहरूको लगभग लगभग क्लास चाहिँ दसैँ पछाडि नै गर्ने भन्ने निर्णय थियो। तर धेरैको माग भएको हुनाले चाहिँ अब करिब करिब नेपालकै उत्कृष्ट हो लुम्बिनी र मधेस, सरी यो गण्डकी प्रदेशमा नतिजा एकदमै विस्फोटक नतिजा आएको हुनाले चाहिँ अब तपाईँहरूलाई पनि त्यस्तै सफलताको लागि हामीले एउटा नयाँ क्लास सुरु गर्दैछौँ। यो नयाँ क्लास विशेष गरी तपाईँहरूले चाहिँ स्क्रिनमा पनि देखिसक्नु भएको छ। यही भदौ 20 गतेबाट वन रक्षकको विशेष तयारी कक्षा जिरो लेभलबाट सुरु हुँदैछ। सुन्नु होला है, यो अफर तपाईँहरूले चाहिँ कहीँ पनि भेटाउनुहुन्न। यो तपाईँहरू जिरो लेभलबाट तपाईँले जुनसुकै प्रदेशको फेरि है तपाईँहरूले पाँचैवटा प्रदेशको, अब यो वर्ष खुल्ने भनेको पाँचवटा भ्याकेन्सी हो, पाँचवटै प्रदेशको तपाईँहरूले चाहिँ एउटै फीमा चाहिँ तपाईँहरूले चाहिँ पढ्न पाउने व्यवस्था छ। यो हामीले यो अफर ल्याएका हौँ तपाईँहरूलाई। जम्मा यसमा हामीले 150 जना विद्यार्थीलाई मात्रै यो अफर छ। यो दिने भनेको पहिला मधेसको पढाएको जस्तै मधेसमा करिब हामीले फर्म खुल्नुभन्दा अगाडिबाट स्टार्ट गरेर सबैभन्दा ढिला पनि मधेस परीक्षा भएको थियो, अन्तिमसम्म करिब 8 महिना हाराहारी हामीले पढायौँ। त्यसै गरी यो जोइनिङ डेजबाट यो 20 गतेबाट जुन तपाईँहरूको क्लास हुँदैछ, 20 भाद्र 20 मा तपाईँ जोइन भएर तपाईँहरूको परीक्षा जहिले पनि हुनसक्छ। परीक्षा सँगसँगै इन्टरभ्यूको डेटसम्म, फाइनल इन्टरभ्यूसम्म तपाईँहरूले चाहिँ पढ्न पाउनुहुन्छ। र यो कुनै एउटा प्रदेशको मात्रै नभएर यो फर्स्ट क्लास पाँचैवटा प्रदेशको तपाईँले पढ्न पाउनुहुन्छ। पाँचैवटा प्रदेशको, चाहे भोलि कर्णालीको खुलोस्, लुम्बिनीको खुलोस्, खुल्नेवाला छन् पाँचवटा प्रदेशको, गण्डकीको खुले पनि, मधेसको खुले पनि, भन्न खोजेको एउटै फीमा तपाईँले चाहिँ पाँचवटा प्रदेशको पढ्नुपर्छ, अब पढ्न पाउनुहुन्छ। अब बजारमा के छ, प्रत्येकको चाहिँ छुट्टै छुट्टै पढाउने र फरक फरक फी तिर्नुपर्ने भएको हुनाले चाहिँ विद्यार्थीहरूसँग फी पनि हुँदैन। प्लस यो तपाईँलाई अफर क्लास भएको हुनाले चाहिँ पाँचवटा प्रदेशको एउटा सामान्य फीमा तपाईँहरूले चाहिँ पढ्न पाउनुहुन्छ, जो हामीले करिब 150 जना विद्यार्थीलाई, 150लाई मात्र हामीले यो अफर यो 20 गतेबाट हामी दिँदैछौँ। सो अब तपाईँहरू अहिलेदेखि अब आउने यो वर्ष आर्थिक वर्ष 82-83 को लागि म सफल हुन्छु भन्ने जो जो तपाईँहरूले तयारीमा लाग्नु भएको छ, तपाईँहरूको लागि यो एकदमै चाहिँ गोल्डन अपर्च्युनिटी पनि रहेको छ। तपाईँहरूले यो भित्र आफूले चाहिँ आजै नै कन्ट्याक्ट गरेर तपाईँले आफ्नो एडमिसन गराएर 20 गतेबाट मजाले चाहिँ तयारी क्लास लिन सक्नुहुनेछ। अब यो खैर यो क्लासको लागि चाहिँ मैले भनिसकेँ, जिरो लेभलबाट तपाईँहरूको बेसिक लेभलबाट जो वन रक्षकको केही पनि थाहा नभएको विद्यार्थी पनि लिखितका लागि लिन सक्नुहुन्छ। प्लस एउटा प्रदेशलाई मात्रै नभएर पाँचवटा प्रदेशलाई यो पढाइले काम गर्छ। भनेको तपाईँ भोलिको दिनमा अर्को प्रदेश खोल्दा बित्तिकै त्यो ग्रुपमा बसेर पनि पढ्न पाउनुहुन्छ, अर्को प्रदेशको कुनै गण्डकी खुल्यो भने पनि पढ्न पाउनुहुन्छ। भन्न खोजेको एउटा सामान्य फीमा पछि छुट्टै छुट्टै फी तिर्न परेन, अरू ठाउँ जस्तै छुट्टै छुट्टै फी मागिन्छ त्यस्तो हुँदैन। एउटै फीमा पाँचवटा प्रदेशको पढ्न पाउनु भनेको यो फी केही पनि होइन। अब तपाईँहरू त्यसको लागि चाहिँ सर के गर्ने, कसरी कन्ट्याक्ट गर्ने भन्नुहुन्छ भने यो दिएको नम्बरमा 9867977575 मा वाट्सएप गरेर पाँचवटै प्रदेशको अन्तिम अन्तर्वार्तासम्म तपाईँहरूले पढ्न पाउने यो व्यवस्था रहेको छ। यो पहिलो 150 जना विद्यार्थीलाई मात्रै, जसले 150 जनाभित्र जो चाहिँ छिटो कन्ट्याक्ट गरेर चाहिँ जोइन हुनुहुन्छ तपाईँहरूको लागि मात्रै यो अफर हो है। फर्स्ट ग्रुप र दसैँभन्दा अगाडिको चाहिँ यो फर्स्ट सेसन हो। अब यो सँगसँगै अब हामी चाहिँ निरन्तर रूपमा चाहिँ केही अभ्यास गर्नेछौँ प्रश्नहरू र केही चेन्ज भएको छ त्यो तपाईँलाई जानकारी पनि दिनेछु। ल पहिलो प्रश्न हेरौँ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ, नेपालमा कुल संरक्षित क्षेत्रको सङ्ख्या कति रहेको छ? प्रोटेक्टेड एरियाज अफ नेपाल कति रहेका छन् भनेर सोधेको छ। यो तपाईँहरूलाई चाहिँ अब अहिले समसामयिक प्लस सोध्न सक्ने एउटा सम्भावना प्रश्न पनि हो। नेपालमा संरक्षित क्षेत्रको सङ्ख्या कति रहेको छ? ए 12वटा, बी 15वटा, सी 20वटा, डी 21वटा। ल तपाईँहरूले कमेन्ट गर्नुहोला है। यसको चाहिँ संरक्षित क्षेत्रको सङ्ख्या नेपालमा कति रहेको छ, प्रोटेक्टेड एरिया हामी कति छ त्यो ख्याल गर्नुहोला। यसको अहिलेको सङ्ख्या कति छ भन्दाखेरि चाहिँ टोटल अहिले 21वटा संरक्षित क्षेत्र छन् भनेर सम्झिनु होला है। 21वटा संरक्षित क्षेत्र छन्। के के हुन् त भन्यो भने 13वटा राष्ट्रिय निकुञ्ज, 12वटा राष्ट्रिय निकुञ्जबाट 13वटा राष्ट्रिय निकुञ्ज भइसकेको छ। 13वटा राष्ट्रिय निकुञ्ज मैले रानी लेखेँ है, 13वटा राष्ट्रिय निकुञ्ज भएको छ। एउटा वन्यजन्तु आरक्षण, एउटा वन्यजन्तु आरक्षण, एउटा चाहिँ शिकार आरक्षण र 6वटा संरक्षण क्षेत्र है, 6वटा संरक्षण क्षेत्रहरू, संरक्षण क्षेत्र जोड्दाखेरि कति भयो त? यो 21वटा पुग्यो है, 21वटा संरक्षण क्षेत्र। अब यो सँगसँगै अब 12वटा राष्ट्रिय निकुञ्ज त हामीले योभन्दा अगाडि पढेका थियौँ। अब नयाँ थपिएको राष्ट्रिय निकुञ्ज कुन हो त्यो बारे जानौँ है। अब नयाँ थपिएको राष्ट्रिय निकुञ्ज कुन हो यो तपाईँलाई चाहिँ परीक्षामा सोध्न सम्भावना बोकेको र एकदमै इम्पोर्टेन्ट प्रश्न पनि रहेको छ। सो अहिले थपिएको निकुञ्ज कुन हो परीक्षामा तपाईँलाई चाहिँ सोध्न सक्छ। यसको लागि चाहिँ अहिले हालसालै थपिएको निकुञ्जको बारेमा हामी थोरै चर्चा गर्छौँ है त। ल ओके, ल सबैले नोट डाउन पनि गर्नु होला। अहिले हालसालै थपिएको राष्ट्रिय निकुञ्ज कुन हो भन्यो भने अहिले थपिएको राष्ट्रिय निकुञ्ज हो छायानाथ है, छायानाथ राष्ट्रिय निकुञ्ज है। मैले सर्ट फर्ममा लेखेँ छायानाथ राष्ट्रिय निकुञ्ज अहिले थपिएको नयाँ निकुञ्ज हो भनेर सम्झिनु होला। कुन जिल्लामा पर्छ भन्यो भने यो चाहिँ छायानाथ भन्दा बित्तिकै मुगु जिल्लामा पर्छ भनेर सम्झिनु होला है। छायानाथ मुगु जिल्लामा पर्छ। अब यसको कुन स्थानीय तह अन्तर्गत पर्छ भने पनि सोध्न सक्छ। स्थानीय तह अन्तर्गत भनेर सोध्यो भने तपाईँले चाहिँ स्थानीय तह चाहिँ यो मुगुमा भएको हुनाले चाहिँ मुगुम कार्मारोङ, मुगुम कार्मारोङ गाउँपालिकामा है, गापा लेख्दै गाउँपालिकामा रहेको छ भनेर सम्झिनु। स्थानीय तह कुन स्थानीय तह अन्तर्गत चाहिँ यो अहिले थपिएको निकुञ्ज छ भन्यो भने मुगुम कार्मारोङ गाउँपालिका अन्तर्गत रहेको छ भनेर सम्झिनु पर्यो। अब अहिले कहिलेकाहीँ यसको क्षेत्रफल कति छ भनेर सोध्न सक्छ। अहिलेको यो छायानाथ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ त? 906 वर्ग किलोमिटर है। स्क्वायर किएम लेखिदिएँ मैले, वर्ग किलोमिटर 906 वर्ग किलोमिटर छ भनेर सम्झिने। से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको केही भाग छुट्याएर तपाईँलाई चाहिँ यो छायानाथ राष्ट्रिय निकुञ्ज चाहिँ स्थापना गरिएको हो है। अब कहिले गर्यो भने पनि कहिलेकाहीँ परीक्षामा सोध्न सक्छ। मैले यो यस एरो दिएँ, यसमा चाहिँ ख्याल गर्नु होला है। कहिले छुट्यायो भनेर सोध्न सक्छ। यो 2082 साल है 5 महिना 13 गते, भाद्रको 13 गते चाहिँ यसलाई चाहिँ मन्त्री परिषदको निर्णय बमोजिम यसलाई छुट्याइएको हो। अब हेर्नुहोस् त, यो सँगसँगै चाहिँ अब मानौ अहिले नयाँ स्थापना गरिएको राष्ट्रिय निकुञ्ज यो छायानाथ राष्ट्रिय निकुञ्ज मुगुमा छ, जसको क्षेत्रफल 906 वर्ग किलोमिटर रहेको छ। यो मुगुम कार्मारोङ गाउँपालिका स्थानीय तह अन्तर्गत पर्छ भने अब पाइने जीवजन्तुहरू बारेमा पनि कहिलेकाहीँ सोध्न सक्छ। अब यो निकुञ्जमा चाहिँ त्यस्तो जीव जनावरहरू के के पाउँछ भनेर सोध्यो भने अब जनावरहरू के के पाउन सक्छ त भन्यो भने अब हिउँ चितुवा भइ नै हाल्यो है, हिउँ चितुवा पाउँछ। अरू के के पाउन सक्छ? हिउँ चितुवा पाउला, तिब्बती खरायो पाउन सक्छ, पाउँछ है, तिब्बती खरायो पाउँछ, नाउर पाउँछ है, नाउर पाउँछ, निलो भेडा अथवा नीलभेडा पनि पाउँछ है, कस्तुरी मृग पनि पाउँछ। ल बाँसो हैन, तिब्बती गधाहरू, चिरुहरू, चिरु पनि पाउँछ है, चिरु पनि यसमा पाउँछ। ल यी केही वन्यजन्तुहरू पनि यो अहिले स्थापना भएको जुन छायानाथ राष्ट्रिय निकुञ्ज छ त्यसमा पाउँछ भनेर सम्झिनु होला। यो टिपोट गरेर पढ्नु होला विद्यार्थीवर्गहरू है। अब हेर्नुहोस् त, यो भएसँगै अब एउटा थप निकुञ्ज स्थापना हुँदा बित्तिकै तपाईँहरूको से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ भनेर पनि परीक्षामा सोध्न सक्छ है। अब हेर्नुहोस् त, अब यो छायानाथ राष्ट्रिय निकुञ्ज स्थापना हुँदा बित्तिकै से फोक्सुन्डोको क्षेत्रफल कति थियो भन्ने हुन्छ। अब पहिलाकोमा चेन्ज भएको छ है। से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ भनेर सोध्न सक्छ। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हाम्रो सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज पढेका छौँ, तर अब अहिले यसको क्षेत्रफल कति छ त? यसको क्षेत्रफल घटेर अब हामीले पहिला पढेको कति थियो? 3555 वर्ग किलोमिटर थियो होइन। 3555 वर्ग किमीमा तपाईँले चाहिँ कति घटाउनु पर्यो त? घटाउनु पर्यो 906 वर्ग किलोमिटर घटाउनुहोस्, किनभने त्यो से फोक्सुन्डोकै केही भाग चाहिँ यसमा चाहिँ से फोक्सुन्डोबाट घटाएर चाहिँ त्यो स्थापना गरिएको हुनाले चाहिँ 3555बाट 906 घटाउँदाखेरि कति हुन्छ त? अहिलेको से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको अहिलेको क्षेत्रफल कति छ त? अहिलेको क्षेत्रफल कति आयो त? यसको चाहिँ 2649 स्क्वायर किलोमिटर भनेको वर्ग किलोमिटर है, स्क्वायर किलोमिटर आयो भनेर सम्झिनु पर्यो। 2649 वर्ग किलोमिटर चाहिँ अहिले चाहिँ से फोक्सुन्डोको क्षेत्रफल रहेको छ भनेर सम्झिनु पर्यो। तथा अझै पनि यो ठुलो नै हो, से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज ठुलो नै हो र यो जुन अहिले स्थापना गरिएको छायानाथ राष्ट्रिय निकुञ्ज यो सातौँ ठुलो भनेर सम्झिनु होला है। र यो सँगसँगै मुगु जिल्लामा कतिवटा निकुञ्ज छन् भन्यो भने दुईवटा छन् भनेर सम्झिनु पर्यो। एउटा रारा भइ नै हाल्यो, प्लस अर्को यो चाहिँ अहिले छायानाथ स्थापना गरिएको छ भनेर सम्झिनु होला। बाँकी सबै एउटै नै हुन् है, बाँकी सबै एउटै हो। अब यो कुरा चाहिँ ख्याल गर्नु पर्यो, यो मुगु जिल्लालाई छुन्छ, अहिले नयाँ स्थापना गरिएको भनेर चाहिँ बुझ्न पर्यो। यो ख्याल गर्नु होला तपाईँहरूले, यो परीक्षामा सोध्न सक्छ। ल यो अपडेट हुनु होला है। निकुञ्जको सङ्ख्या कति छ भन्यो भने अब 12बाट 13 भइसकेका रहेछन्। थपेको चाहिँ छायानाथ राष्ट्रिय निकुञ्ज जसको क्षेत्रफल 906 वर्ग किलोमिटर मुगु जिल्लामा पर्छ। स्थानीय तह अन्तर्गत कुरा गर्ने हो भने चाहिँ मुगुम कार्मारङ गाउँपालिका अन्तर्गत पर्छ है। अनि अहिले संरक्षित क्षेत्रको सङ्ख्या 21वटा, अनि से फोक्सुण्डो राष्ट्रिय निकुञ्जको पनि क्षेत्रफल परिवर्तन भएको रहेछ। अहिले कति रहेछ त? 2649 वर्ग किलोमिटर रहेछ भने चाहिँ सम्झिन पर्यो। ल अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, लुम्बिनी प्रदेशले नेपालको कति हेक्टर वन क्षेत्र ओगटेको छ? अस्ति मधेस प्रदेशको परीक्षा दिने विद्यार्थीहरूलाई थाहा छ, यसरी नै मधेस प्रदेशको वन क्षेत्रको चाहिँ हेक्टरमा सोधेको थियो, कति हेक्टर छ भनेर चाहिँ। कहिलेकाहीँ यस्तो प्रश्न सोध्छ, गाह्रो सोध्न सक्छ, यो अब गाह्रो नै मान्ने गरिन्छ नपढेकोलाई। लुम्बिनी प्रदेशले चाहिँ नेपालको कति प्रतिशत वन क्षेत्र ओगटेको छ त? अप्सन ए 9,50,409 हेक्टर हो कि, अप्सन बी 10,49,408 हेक्टर हो कि, अप्सन सी 8,52,337 हो कि, डी 10,60,555 हेक्टर हो। तपाईँहरूलाई दिएका मध्ये लुम्बिनी प्रदेशले नेपालको कति हेक्टर वन क्षेत्र ओगटेको छ? र यसको सही उत्तर कमेन्ट गर्नुहोला साथीहरू। यसको सही उत्तर हो कति रहेको छ त? यसको सही उत्तर हो 10,49,408 हेक्टर लुम्बिनी प्रदेशले ओगटेको छ। सो लुम्बिनी प्रदेशको तयारी गर्दै गर्नुहुने अथवा अन्तर्वार्ताको तयारी गर्दै गर्नुहुनेलाई चाहिँ सोध्न सक्छ, यो प्रश्न ख्याल गर्नुहोला है। यो प्रश्न इम्पोर्टेन्ट रहेको छ, यो ख्याल गर्दै गर्नुहोला। अर्को जाउँ प्रश्न नम्बर 3। 3 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालको एकमात्र शिकार आरक्षण ढोरपाटन शिकार आरक्षणले कुल कति किसिमको पारिस्थितिकी प्रणालीको प्रतिनिधित्व गर्ने गर्दछ? नेपालको इकोसिस्टम पारिस्थितिकी प्रणाली कति प्रतिनिधित्व गर्ने गर्दछ भनेर चाहिँ सोधेको छ। र तपाईँले यो कमेन्ट गर्दै गर्नुहोस्, यसको उत्तर के हुनसक्छ। हेर्नुहोस् त, यो पारिस्थितिकी प्रणाली भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो इकोसिस्टम भन्छौँ हामीले है। इकोसिस्टम भनेको चाहिँ जैविक र अजैविक पद्धतिको चाहिँ एउटा कम्बिनेसन हो, जहाँ चाहिँ कुनै पनि कुरासँग सम्बन्ध राखेर त्यहाँ जीवनचक्र चल्छ भने त्यो पारिस्थितिकी प्रणाली भन्छौँ। अब यो इकोसिस्टमको कुराहरू गर्ने भने नेपालमा कुल पाउने इकोसिस्टम चाहिँ कति छ त? टोटल 118 प्रकारको पारिस्थितिकी प्रणाली पाउँछ। 118 प्रकारमध्ये पनि तपाईँहरूलाई चाहिँ यो संरक्षित क्षेत्रभित्र, यो धेरै पटक सोधिसकेको छ, संरक्षित क्षेत्रभित्र है, क्षेत्रभित्र चाहिँ संरक्षित क्षेत्रभित्र 80 प्रकारको पारिस्थितिकी प्रणाली पाउँछ भनेर सम्झिने। अनि बाहिर चाहिँ संरक्षित क्षेत्र बाहिर चाहिँ अब 38 प्रजातिको पाउँछ भनेर सम्झिनु पर्यो। 38 बाहिर र 80 भित्र टोटल गरेर 118 प्रजातिको चाहिँ पारिस्थितिकी प्रणाली नेपालमा रहेछ भनेर सम्झिनु पर्यो। यो धेरै पटक वन रक्षकलाई सोधिसकेको छ। अब हेर्नुहोस् त, यो 118 प्रकारमध्ये पनि जस्तै 112 प्रकारको मात्र के हो त? यो वनको प्रकार हो है। 112 प्रकारको वन पारिस्थितिकीय प्रणाली छ भनेर सम्झिनु पर्यो। वन पारिस्थितिकीय प्रणाली हो भनेर सम्झिनु पर्यो है। 118मा पनि 112 प्लस चारवटा के छ त भन्दाखेरि चाहिँ यो कृषि है, कृषिजन्य भनेर सम्झिनु पर्यो। अथवा यसलाई चाहिँ हामीले कल्टिभेटेड फिल्डको कुराहरू पनि गर्छौँ, कल्टिभेटेड ल्यान्डको कुराहरू गर्छौँ है। अनि बाँकी एउटा चाहिँ हिमालमा हिउँ पऱ्यो भने के हुन्छ? स्नो बडी भन्छौँ होइन। हिमालमा हिउँ पऱ्यो भने त्यो चाहिँ के भयो त? स्नो बडी भन्छौँ, हिउँको थुप्रोहरू, अथवा चाहिँ हामीले स्नो भन्दा पनि हुन्छ, अथवा हिउँ सहारो भयो भने के हुन्छ? चट्टान जस्तो रक हुन्छ नि होइन। रक भनेको ढुङ्गा चट्टानहरू, चट्टानै चट्टान भएको। म कतिपय जीव जीवाणुहरूको चाहिँ जीवनचक्र हिमालमा त्यो चट्टानहरूमा पनि जीवनचक्र चलेको छ नि होइन। कसैको चाहिँ हिउँभित्र हिउँमा पनि जीवनचक्र चलेको छ, हो त्यसलाई स्नो बडी वा रक बडी भनेर सम्झिनु पर्यो। यो एउटा जीवनचक्र हो। अनि अन्तिममा एउटा अर्को थपिन्छ, त्यो हिमालको हिउँ अथवा चाहिँ हिउँ पग्लियो भने तराईमा के हुन्छ त? त्यो पानी हुन्छ होइन। पानी भन्दा बित्तिकै के हुन्छ त? वाटर बडी है। पानी भन्दा बित्तिकै यो वाटर बडी भनेर सम्झिनु पर्यो। त्यही जस्तै ताल तलैया नदीनाला हुने हो। यो भएको हुनाले चाहिँ यो सबै जोड्दाखेरि 112 4 1 1 गर्दाखेरि कति भयो त? 118 प्रकारको पारिस्थितिकी प्रणाली भयो भनेर चाहिँ सम्झिनु पर्यो है।
टोटल कति किसिमको पारिस्थितिकीय प्रणाली रहेछ त? 118 प्रकारको पारिस्थितिकीय प्रणाली नेपालमा रहेछ। त्यसमध्ये 118 मध्ये 80वटा संरक्षित क्षेत्रभित्र पर्छ, 38वटा बाहिर पर्छ। र मध्य प्रदेशमा सोधेको चाहिँ कतिवटा चाहिँ संरक्षित क्षेत्रभित्र पर्दैन भनेर सोधेको थियो। हामीलाई पर्छ भन्ने थाहा छ भने 80वटा संरक्षित क्षेत्रभित्र पर्छ भने मध्य प्रदेशले कतिवटा पर्दैन भनेर चाहिँ यसबाट क्वेसन काटेको थियो, 38वटा पर्दैन है। अब हेर्नुहोस् त, हाम्रो प्रश्न कहाँ थियो त? यो नेपालको एक मात्र शिकार आरक्षण ढोरपाटन शिकार आरक्षणले कुल कति किसिमको पारिस्थितिकीय प्रणाली प्रतिनिधित्व गर्छ भन्यो भने ढोरपाटन शिकार आरक्षण क्षेत्रमा कति किसिमको छ त? ए 11, बी 12, सी 13, डी 14। यसको सही उत्तर के हो त? 14 भनेर सम्झिनु पर्यो है। 14 प्रकारको पारिस्थितिकीय प्रणाली चाहिँ ढोरपाटन शिकार आरक्षण क्षेत्रमा छ भने चाहिँ तपाईँहरूले जान्न पर्यो। कति प्रकारको? 14 प्रकारको भनेर सम्झिनु पर्यो है त। 14 प्रकारको पारिस्थितिकीय प्रणाली ढोरपाटन शिकार आरक्षण क्षेत्रमा रहेछ भने चाहिँ जान्न पर्यो। यो परीक्षामा सोध्छ विद्यार्थीवर्गहरू है। अब ढोरपाटन शिकार आरक्षण क्षेत्रको अरू पनि सोध्न सक्छ। यो ढोरपाटनसँग जोडिएको प्रश्न इम्पोर्टेन्ट छ। नेपालमा एउटा मात्र शिकार आरक्षण क्षेत्र हो यो चाहिँ है। नेपालको एउटा मात्र शिकार आरक्षण क्षेत्र ढोरपाटन हो भने अब यसको चाहिँ हेर्ने हो भने यो तपाईँहरूलाई चाहिँ के के सोध्न सक्छ त? यसको जिल्ला सोध्न सक्छ, कुन कुन जिल्लामा फैलिएको छ भनेर पनि सोध्न सक्छ। यो तिनवटा जिल्ला विशेष गरी है, तिनवटा जिल्ला कुन कुन भनेर सोध्न सक्छ तपाईँलाई चाहिँ। यो तिनवटा जिल्ला भन्यो भने यो चाहिँ पूर्वी रुकुम है, रुकुममा पनि छोएको छ पूर्वी रुकुम तपाईँलाई। त्यसै गरी चाहिँ बागलुङ होइन, बागलुङ प्लस अर्को कुन हो त? म्याग्दी है, म्याग्दी जिल्ला छुन्छ भनेर सम्झिनु पर्यो। तिनवटा जिल्ला पूर्वी रुकुम, बागलुङ र म्याग्दी है। ब्यामारू भन्दा पनि हुन्छ यसलाई चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ ब्यामारू भन्दा पनि हुन्छ है। बागलुङ, म्याग्दी र रुकुम तिनवटा छुन्छ भनेर चाहिँ सम्झिनु पर्यो। अब ढोरपाटन शिकार आरक्षण विशेष गरी चाहिँ यो 60% पूर्वी रुकुममा चाहिँ करिब 60% चाहिँ 60% चाहिँ रुकुम पूर्वीमा पर्छ भने चाहिँ सम्झिनु पर्यो है। बागलुङमा चाहिँ करिब करिब हेर्ने हो भने चाहिँ 26% चाहिँ बागलुङमा पर्छ है। त्यसै गरी चाहिँ अब बाँकी करिब कति 14% होइन, म्याग्दीमा चाहिँ करिब 14% छुन्छ भनेर सम्झिनु पर्यो। यसरी पूर्वी रुकुममा 60%, बागलुङमा 26% र म्याग्दीमा 14% चाहिँ छोएको छ यो यसले भनेर चाहिँ सम्झिनु पर्यो। अब यसमा चाहिँ एउटा प्रमुख जनावर कुन हो भनेर सोध्छ। ढोरपाटनमा प्रमुख जनावर कुन हो भनेर सोध्यो भने तपाईँले चाहिँ यसमा चाहिँ कुन हुनसक्छ होला है? ब्लू सिप भन्छौँ है, ब्लू सिप भन्छौँ है, नाउरहरू, घोरलहरू, नाउर विशेष गरी प्रमुख एउटा जनावर भनेर सम्झिनु पर्यो। अब यसको स्थापना त तपाईँहरूलाई थाहा नै छ, विक्रम सम्वत है, ढोरपाटन शिकार आरक्षण क्षेत्रको स्थापना विक्रम सम्वत 2044 सालमा स्थापना गरिएको भनेर सम्झिनु पर्यो है। यो तपाईँलाई चाहिँ सोध्न सक्छ, तपाईँहरूलाई ख्याल गर्नुहोला है। अर्को तपाईँलाई चाहिँ 1325 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको, यसको क्षेत्रफल 1325 वर्ग किलोमिटर भनेर सम्झिनु पर्यो। नेपालको एउटा मात्र शिकार आरक्षण क्षेत्र पनि हो भने चाहिँ सम्झिनु पर्यो तपाईँहरूले है। ल अब यो सँगसँगै अब अगाडि बढौँ। एउटै कुरालाई राम्रोसँग गहन अध्ययन गर्नुभयो भने अवश्य सिफारिस पाइन्छ है। ढिलो चाँडो मात्रै हो, हार खाना भएन, मेहनत गरियो भने मजाले चाहिँ जागिर खाइन्छ। अर्को अब 4 नम्बरको प्रश्न जाउँ, यस प्रकार रहेको छ। नेपालको एक मात्र वन्यजन्तु आरक्षण कोशी टापु वन्यजन्तु आरक्षणले कुल कति किसिमको पारिस्थितिकीय प्रणाली प्रतिनिधित्व गर्ने गर्दछ भनेर सोधेको छ। ल अब तपाईँहरूले उत्तर दिनुहोस् त, कति किसिमको पारिस्थितिकीय प्रणालीको प्रतिनिधित्व गर्ने गर्दछ कोशी टापु वन्यजन्तु आरक्षणले है? अब यो ए 2वटा, बी 3वटा, सी 4वटा, डी 5वटा। कति कति किसिमको पारिस्थितिकीय प्रणाली चाहिँ अब यो वन्यजन्तु आरक्षण नेपालको एउटा मात्रै वन्यजन्तु आरक्षण हो कोशी टापु वन्यजन्तु आरक्षण। स्थापना कहिले भयो त्यसको? स्थापना विक्रम सम्वत कहिले भएको होला? 2032 सालमै भएको है, 2032 सालमा भएको अथवा चाहिँ सन् 1976 है, 1976मा यसको स्थापना गरिएको भनेर सम्झिनु पर्यो। विशेष गरी सुनसरी, सप्तरी र उदयपुर जिल्लालाई छुन्छ यो है। सुनसरी, सप्तरी, धेरै भाग सुनसरीको छ, सप्तरी अनि केही भाग चाहिँ उदयपुरको छुने गर्दछ। अब तपाईँहरूलाई चाहिँ अब हेर्ने हो भने चाहिँ विशेष गरी यो चाहिँ के का लागि प्रसिद्ध छ भनेर सोध्न सक्छ। कोशी टापु भन्दा बित्तिकै चाहिँ अर्नाको लागि है, अर्ना अथवा यसलाई हामीले चाहिँ जङ्गली भैँसी पनि भन्छौँ है। जङ्गली भैँसीको लागि चाहिँ यो संरक्षण गरिएको छ भनेर सम्झिनु पर्यो। विशेष गरी अर्नाको हालको सङ्ख्या कति छ भनेर सोध्न सक्छ, 498 रहेको छ भनेर सम्झिने। अर्ना गणना नेपालमा कति कति वर्षको अन्तरालमा गर्ने गरिन्छ भनेर सोध्न सक्छ। अर्ना हामीले 3-3 वर्षको अन्तरालमा गर्ने गर्दछौँ। गैँडा 5-5 वर्ष हो भने हात्ती र अर्ना चाहिँ 3-3 वर्षको अन्तरालमा गणना गर्ने चलन छ भनेर चाहिँ सम्झिनु पर्यो है त। अब यहाँ चाहिँ पारिस्थितिकी प्रणाली कति पाउँछ भनेर सोधेको छ। कति पाउँछ त? यो चाहिँ option A 2, option be 3, option C 4, option D 5 भनेको छ। यसको सही उत्तर के हो त? 5 हो है। 5 किसिमको पारिस्थितिकी प्रणाली कोशी टापु वन्यजन्तु आरक्षणमा पाउँछ भनेर चाहिँ सम्झिनु पर्यो है। अब यो आरक्षणलाई चाहिँ नेपालको अर्को श्रीलङ्का भनेर पनि चिन्ने गरिन्छ है। यो कोशी टापु वन्यजन्तु आरक्षणलाई यो के हो त? नेपालको श्रीलङ्का पनि भन्ने गरिन्छ। नेपालको के भन्ने गरिन्छ त यसलाई? नेपालको श्रीलङ्का भने चाहिँ है, नेपालको श्रीलङ्का भनेर कुन ठाउँलाई चिनिन्छ भने कोशी टापु भनेर सम्झिनु पर्यो। श्रीलङ्का पनि भन्ने गरिन्छ भने चाहिँ सम्झिनु पर्यो है त। अब यो 1987मा चाहिँ यसलाई चाहिँ रामसारमा पनि सूचीकृत गरिएको थियो कोशी टापुलाई चाहिँ। कहिले त भनेर सोध्यो भने 1987 है। यो 1987मा डिसेम्बर 17को तारिक है, डिसेम्बर 17मा चाहिँ यसलाई चाहिँ के गरियो त? रामसारमा सूचीकृत गरिएको थियो भनेर सम्झिनु पर्यो है त। ल, यी कुराहरू चाहिँ ख्याल गर्ने। अब अर्को जाउँ प्रश्न नम्बर 5। 5 नम्बर प्रश्न यस प्रकार रहेको छ, नेपालमा रहेका संरक्षण क्षेत्र है, नेपालमा रहेका संरक्षण क्षेत्रलाई आयुसिएनको कुन प्रकारमा राखिएको छ? संरक्षण क्षेत्र र संरक्षित क्षेत्र छुट्याउनु पर्यो पहिला। संरक्षण क्षेत्र भनेको चाहिँ अब हामीले के बुझ्नु पर्छ भन्दा चाहिँ छवटा संरक्षण क्षेत्र जुन छन् त्यो छवटा संरक्षण क्षेत्र है, नेपालमा जुन छवटा संरक्षण क्षेत्र जुन छन् हो त्यसको कुराहरू गरेको भनेर सम्झिनु पर्यो। अब आयुसिएनको क्याटेगोरी त थाहा छ तपाईँहरूलाई आयुसिएनको है, यो आयुसिएनको क्याटेगोरीभित्र पनि यो संरक्षण क्षेत्रलाई चाहिँ केमा राखेको छ, कुन सूचीमा राखेको छ भनेर सोध्छ। निकुञ्जलाई कुनमा छ, शिकार आरक्षणलाई, वन्यजन्तु आरक्षणलाई चाहिँ कुन कुन सूचीमा छ भनेर चाहिँ सोध्छ परीक्षामा। अब हेर्नुहोस् त, अब यसलाई कसरी पढ्ने त? तपाईँलाई यो अप्सन एमा दुई क्याटेगोरी सेकेन्ड हो कि, क्याटेगोरी बी अप्सन बी अनुसार चाहिँ चौथोमा हो कि, अप्सन सी अनुसार चाहिँ छैटौँमा हो कि, अप्सन डी अनुसार चाहिँ नो क्याटेगोरी, यो संरक्षण क्षेत्रलाई कुनै पनि क्याटेगोरीमा राखेको छैन। के होला उत्तर चाहिँ कमेन्ट गर्नुहोस् त यसको। अब तपाईँहरूले चाहिँ जस्तै हेर्नुहोस् त, यो सेकेन्ड भनेको चाहिँ के हो भन्यो भने तपाईँहरूले कमेन्ट गर्नु होला पहिला है। यसको सही उत्तर के त? जस्तै सेकेन्ड क्याटेगोरीमा के राखिएको छ त? आयुसिएनको सेकेन्ड क्याटेगोरीमा के छ भन्यो भने निकुञ्जहरू छन् है। यो राष्ट्रिय निकुञ्जहरू सबै सेकेन्ड क्याटेगोरीमा छन् भनेर सम्झिने। आयुसिएनको कुन क्याटेगोरीमा छ निकुञ्ज राखेको छ भने सेकेन्ड क्याटेगोरी, यो धेरै पटक सोधेको छ। अब हेर्नुहोस् त, यो चौथोमा के के छ भन्यो भने यो हाम्रो चाहिँ शिकार आरक्षणहरू है, यो शिकार आरक्षण प्लस अथवा स्ल्यास वन्यजन्तु आरक्षण है, वन्यजन्तुलाई पनि वन्यजन्तु आरक्षणलाई यसमा राखेको छ भनेर सम्झिने चौथोमा। अब छैटौँमा कुन हुनसक्छ भने यो छैटौँमा चाहिँ के हो त? अब संरक्षण क्षेत्र है, यो छवटा संरक्षण क्षेत्र जुन छ संरक्षण क्षेत्रलाई चाहिँ छैटौँमा राखेको छ। अब नो क्याटेगोरी त हुने कुरा भएन, यसको उत्तर के हो त? हामीले प्रश्न अनुसार छैटौँ भनेर सम्झिने है। निकुञ्जहरू सबै जस्तै हाम्रो 13वटा निकुञ्ज अहिले जुन छ यो चाहिँ आयुसिएनको सेकेन्ड क्याटेगोरीभित्र पर्छ भनेर सम्झिने। चौथोमा के छ? जस्तै नेपालको शिकार आरक्षण क्षेत्र, ढोरपाटन शिकार आरक्षण क्षेत्र, कोशी टापु वन्यजन्तु आरक्षण के त चौथोमा पर्छ। छैटौँमा के पर्छ? छवटा संरक्षण क्षेत्र पर्छन् भनेर सम्झिने है। यो धेरै नै इम्पोर्टेन्ट छ विद्यार्थीवर्गहरू। र तपाईँहरूलाई मैले भनिसकेको छु, हाम्रो यही 20 गतेबाट, यो भाद्र 20 गतेबाट तपाईँहरूलाई दसैँपछि भनेको थिएँ, तर धेरैको माग भएको हुनाले चाहिँ भाद्र 20 गतेबाट क्लास सुरु हुँदैछ, नयाँ क्लास। बेलुकाको तपाईँहरूको 7 पिएमदेखि 8:30सम्म तपाईँहरूको स्पेसल 1.5 घन्टाको क्लास हुन्छ। त्यसमा अहिले के के हुन्छ हामी कुरा गर्नेछौँ। यो अफर चाहिँ 150 जनालाई हो। तपाईँहरूको एउटै फीमा पाँचैवटा प्रदेशको पढ्न पाउनुहुन्छ भनेको तपाईँहरूलाई चाहिँ यो त ह्युज बिग अफर हो है। पछि छुट्टै छुट्टै प्रदेशको खुल्छ अनि छुट्टै छुट्टै फेरि फी तिरेर पढ्नुपर्ने त्यो अवस्था आउँछ। त्यो भएको हुनाले चाहिँ जो पहिलो कन्ट्याक्ट गर्नुहुन्छ 150 जनाले, तपाईँहरूलाई चाहिँ एउटै फीमा पाँचैवटा प्रदेशको जति खुल्छ, यो वर्ष पाँचवटा प्रदेशको खुल्छ, पाँचैवटा प्रदेशको तपाईँहरूले मजाले फाइनल अन्तर्वार्तासम्म पढ्न पाउनुहुन्छ। यो तपाईँहरूको लागि अफर हो है। ओके, अब छैटौँमा जाउँ। छैटौँ नम्बरको प्रश्न यस प्रकार रहेको छ, तल दिएका मध्ये मदाने वन संरक्षण क्षेत्र कुन जिल्लामा पर्दछ भनेर सोधेको छ है। मदाने वन संरक्षण क्षेत्र कुन जिल्लामा पर्दछ त? A Surkhet, B Kailali, C Gulmi, D Chitwan. अब तपाईँले कमेन्ट गर्नुहोस् त, मदाने वन संरक्षण क्षेत्र कुन जिल्लामा फैलिएको छ? तपाईँले कमेन्ट गर्नुहोस् सबै साथीहरूले है। कहिले चाहिँ यो मदाने वन संरक्षण क्षेत्र चाहिँ कुन जिल्लामा पर्दछ? ल कमेन्ट गर्नुहोस् तपाईँहरू सबैले, मदाने वन संरक्षण क्षेत्र कुन जिल्लामा पर्छ होला? यसको सही उत्तर के हो त? यसको सही उत्तर हो गुल्मीमा है। गुल्मीमा करिब 4वटा वन संरक्षण क्षेत्र छन् भनेर सम्झिने, 4वटा पर्छन् भनेर सम्झिने। सुर्खेतको जस्तै हाम्रो वन संरक्षण क्षेत्र सुर्खेतको काँक्रे बिहार जस्तै है, काँक्रे बिहार है, काँक्रे बिहार हाम्रो पहिलो पनि हो यो है, पहिलो पनि हो भनेर सम्झिने, पहिलो स्थापित वन संरक्षण क्षेत्र काँक्रे बिहार हो भनेर सम्झिने है। तपाईँले चाहिँ वन संरक्षण क्षेत्रको बारेमा पनि मजाले पढ्नु होला, सोध्छ परीक्षामा, वन संरक्षण क्षेत्रको बारेमा परीक्षामा सोधिराख्छ, यो ख्याल गर्ने तपाईँहरूले है त। यसको सही उत्तर के हो त? गुल्मी हो भनेर सम्झिनु पर्यो है, मदाने गुल्मीमा पर्छ। ल प्रश्न नम्बर 7 मा जाउँ। 7 नम्बरको प्रश्न यस प्रकार रहेको छ, लुम्बिनी प्रदेशमा रहेको रामसार सूचीमा सूचीकृत सिमसार क्षेत्र अथवा जगदीशपुर जलाशय कहिले रामसार क्षेत्रको रूपमा घोषणा गरिएको थियो भनेर सोधेको छ। कति इम्पोर्टेन्ट प्रश्न छ हेर्नुहोस् त। अब यो लुम्बिनी प्रदेशमा चाहिँ जगदीशपुर जलाशय रहेछ भन्ने हाम्रो एउटा उत्तर थाहा भयो अब यो प्रश्न अनुसार। अर्को भनेको चाहिँ अब यो रामसारमा पनि सूचीकृत रहेछ भनेर चाहिँ थाहा भयो। त्यसपछि यो घोषणा मिति कहिले रहेछ त, यो पनि हामी जान्छौँ, कहिले भएको रहेछ। यसको सही उत्तर कमेन्ट गर्नु होला है। अप्सन ए 1987 12 महिना 17 गते, अप्सन बी 2003 8 महिना 13 गते, अप्सन सी 2007 9 महिना 23 गते, अप्सन डी 2016 2 महिना 2 गते। यसको सही उत्तर के हो त? यसको सही उत्तर हो अप्सन, ल तपाईँले कमेन्ट गर्नुहोस् त यसको सही उत्तर के हुनसक्छ, कमेन्ट पनि गर्नुहोस् है त, कमेन्ट पनि गर्नुहोस् तपाईँहरूले, यसको सही उत्तर के हुनसक्छ तपाईँहरूले सबैले कमेन्ट गर्नुहोस् है त। अब यसको क्षेत्रफल कति छ भने चाहिँ कहिलेकाहीँ हेक्टरमा सोध्छ है, हेक्टरमा चाहिँ यसको क्षेत्रफल कति छ, क्षेत्रफल सोध्न सक्छ। अब कति छ त यसको क्षेत्रफल, कमेन्ट गर्नुहोस् त तपाईँहरूले सबैले है। यसको 225 हेक्टर रहेको छ है। समुद्री सतहदेखि उचाइ पनि सोध्न सक्छ कहिलेकाहीँ, यो उचाइ कति छ, उचाइ भनेर चाहिँ उचाइ जहिले पनि हामीले मिटरमा नाप्छौँ होइन, तपाईँले पढ्नु भएको छ मिटरमा नापिन्छ। उचाइ कति छ भनेर सोध्यो भने यो कति छ त यसको उचाइ चाहिँ, यसको चाहिँ कति रहेको छ, ल तपाईँहरू कमेन्ट गर्नुहोस् त। 197 रहेको छ है, 197 मिटर हाइट समुद्री सतहदेखि हाइटमा छ। अब भन्नुहोस् यो चाहिँ कहिले चाहिँ घोषणा गरियो त? यसको सही उत्तर हो 2003 8 महिना 13 गते। 2003 8 महिना 13 गते जगदीशपुर जलाशयलाई है, त्यसै गरी तपाईँहरूलाई चाहिँ हाम्रो चाहिँ 20 हजारी अथवा त्यसको आसपासको ताललाई, घोडाघोडी ताललाई के गरियो त, सूचीकृत गरिएको थियो है। यो सँगसँगै अब यो 2003 मा चाहिँ कुन त 20 हजारी, 20 हजारी कहाँ पर्छ? चितवनमा है, यो चितवनमा पर्छ, यो पनि सूचीकृत गरिएको थियो। त्यसै गरी चाहिँ यसैको डेटमा चाहिँ घोडाघोडी है, घोडाघोडी ताल कहाँ पर्छ त? घोडाघोडी कैलालीमा पर्छ है, कैलाली, यसलाई पनि एउटै डेटमा चाहिँ सूचीकृत गरिएको थियो भनेर सम्झिनु होला। ल यो कुरा चाहिँ ख्याल गर्नु होला। अब यस्तो विश्वमा हाम्रो चाहिँ कतिवटा 10वटा सिमसार क्षेत्र, 10वटालाई चाहिँ रामसार सूचीकृतमा सूचीकृत गरिएको छ भनेर सम्झिनु पर्यो। पहिलो कुनो भन्यो भने कोसीटापु वन्यजन्तु भनेर चाहिँ आरक्षण भनेर सम्झिनु पर्यो। अन्तिम कुनो भन्यो भने यो अन्तिम पोखराका 9वटा तालहरू है, लेक क्लस्टर भन्छौँ। लेक क्लस्टर भनेको ग्रुप है, अथवा पोखराका 9 तालहरू, पोखराका 9 ताललाई चाहिँ कहिले त 2016 2 महिना 2 गते, यो 2 महिना 2 गते भनेको फेब्रुअरी 2 तारिक है, यसैको दिन चाहिँ सबैभन्दा ठुलो पनि हाम्रो चाहिँ यो सिमसार क्षेत्र यही पोखराको 9वटा तालहरू हो। र अब यो 2000 सबैभन्दा पछि सूचीकृत गरिएको पनि यही नै हो। अनि यही फेब्रुअरी 2लाई चाहिँ यो फेब्रुअरी 2 तारिकलाई के गरियो त हाम्रो सिमसार दिवस मनाइयो है। यो फेब्रुअरी 2 तारिकलाई के भयो त हाम्रो सिमसार दिवस मनाइयो भनेर चाहिँ सम्झिनु पर्यो है त। फेब्रुअरी 2 तारिक हाम्रो सिमसार दिवस हो भनेर चाहिँ सम्झिनु पर्यो। ल अर्को प्रश्न नम्बर 8 मा जाउँ। 8 नम्बरको प्रश्न यस प्रकार रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 कहिलेबाट लागू भएको भनेर सोधेको छ, लागू डेट सोधेको छ। ए 2029 11 महिना 28 गते, अप्सन बी 2030 11 महिना 28 गते, अप्सन सी 2030 6 महिना 4 गते, अप्सन डी 2031 4 महिना 4 गते। ल यसको कमेन्ट गर्नुहोस् त, यसको सही उत्तर के होला, ख्याल गर्नु पर्यो है। यो प्रश्न सोधिसकेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 रहेछ भन्ने थाहा भयो, यो कहिलेबाट लागू गरिएको भने पहिला स्वीकृत हुन पर्यो, त्यसपछि लागू हुने हो नि त। स्वीकृत डेट कहिले हो त, ख्याल गर्नुहोस् है, धेरैले पढ्नु भएको छ। यो 2029 11 28 जुन छ यो चाहिँ के हो त, यो स्वीकृत मिति हो है, यो स्वीकृत मिति हो, यो चाहिँ यो स्वीकृत गरिएको है, एप्रुभ गरिएको मिति हो। अनि लागू चाहिँ कहिलेबाट गरियो त भन्दा लागू चाहिँ यो लागू मिति हो है, यो लागू मिति 2030 6 महिना 4 गते के हो त, यो लागू मिति हो। ख्याल गर्नुहोस्, प्रश्नले लागू सोधेको है। अब निकुञ्ज नियमावली हेर्नुहोस् त, यो निकुञ्ज नियमावली 2030 रहेको छ। नियमावली 2030 स्वीकृत मिति यो पनि है, यो पनि के त, स्वीकृत मिति। निकुञ्ज नियम, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 कहिले स्वीकृत भयो भन्यो भने 2030 11 महिना 28 गते। ऐन कहिले भयो भने 2029 11 28। तर यो निकुञ्ज नियमावली त तुरुन्तै लागू गर्ने चलन हुन्छ, ऐन चाहिँ केही समय पश्चात लागू गर्ने भएको हुनाले चाहिँ निकुञ्ज ऐन चाहिँ 2030 6 महिना 4 गते लागू गरिएको भनेर सम्झिनु पर्यो है। यो नबिगार्नु होला, यो कन्फ्युजन पार्न सक्छ तपाईँहरूलाई। र निकुञ्ज अहिले चाहिँ छैटौँ पटक संशोधन पनि भइसकेको छ। यो पाँचौँसम्म थियो, हाम्रो चाहिँ छैटौँ है, छैटौँ संशोधन कहिले भयो भनेर सोध्न सक्छ। छैटौँ संशोधन हाम्रो कहिले भयो त? 2082 साल है 4 महिना 14 गतेको दिन यो छैटौँ संशोधन भएको छ। ख्याल गर्नलाई यो डेट पनि है त। निकुञ्ज ऐन चाहिँ छैटौँ संशोधन भइसकेको छ, यो ख्याल गर्ने। प्रश्न नम्बर 9 जाउँ। 9 नम्बरको प्रश्न यस प्रकार रहेको छ, प्राकृतिक विपदमा परेका परिवारलाई काठ उपलब्ध गराउँदा कुल काठको मूल्यको कति प्रतिशत मूल्य मात्र लिने व्यवस्था छ भनेर सोधेको छ। भन्नु खोजेको कोही प्राकृतिक विपदहरूमा बाढी पहिरो भुसे जस्ता प्राकृतिक विपदहरूमा पर्यो भने उनीहरूलाई चाहिँ कुनै काठ चाहियो खण्डमा के पुरै काठहरूको पैसा तिर्नुपर्छ कि उनीहरूले, अथवा चाहिँ छुट हुन्छ भन्न खोजेको सिम्पल अर्थमा। ए 90%, बी 50%, सी 20%, डी 10%। कति पर्सेन्ट मूल्य चाहिँ उनीहरूबाट लिने गरिन्छ त? काठको टोटल काठको मूल्यको कति पर्सेन्ट मात्र लिने गरिन्छ? यसको सही उत्तर हो, यो सोधेको छ, यसको सही उत्तर हो जम्मा 10% लिने गरिन्छ है। ती व्यक्तिहरूले जम्मा 10% काठको मूल्यको 10% मात्र के गर्छन् त? तिर्छन् है, बुझाउने अथवा राज तिर्ने काम गर्छन्। बाँकी 90% चाहिँ के रहेछ त? 90% छुट रहेछ भनेर चाहिँ सम्झिनु पर्यो। प्राकृतिक विपदमा परेकालाई चाहिँ काठ दाउरा चाहियो भने 90% छुट हुने रहेछ, 10% मात्र उनीहरूले तिर्दो रहेछन् भनेर चाहिँ सम्झिनु पर्यो। ल, एकदमै इम्पोर्टेन्ट प्रश्न छ साथीहरू है। 10 नम्बरको प्रश्नमा चाहिँ यस प्रकार रहेको छ, कुनै विदेशी मुलुकबाट गैर कानुनी तौरले नेपालमा ल्याइएको जडीबुटी नेपालमा नपाइने प्रजातिको हकमा सम्बन्धित मुलुकको राजस्वको कति प्रतिशत मूल्य कायम गर्ने व्यवस्था छ भनेर सोधेको छ। एकदमै भिभिआई प्रश्न हो। जस्तै कुनै विदेशबाट चाहिँ कुनै जडीबुटी ल्याइयो जो नेपालमा पाइँदैन, नेपालमा छैन, अब त्यस्तो जडीबुटीको मूल्य निर्धारण गर्दा अथवा राजस्व लिनु पर्यो भने कसरी लिइन्छ त भन्यो भने त्यो देशको मूल्यको 5 गुणा मूल्य चाहिँ तोक्ने गरिन्छ। यसरी उत्तर भनिसकेँ मैले, त्यसको चाहिँ 5 गुणा मूल्य चाहिँ के त तोक्ने गरिन्छ। सिधै 2 गुणा, 3 गुणा, 4 गुणा, 5 गुणा भनेको छ, 5 गुणा मूल्य लिइन्छ भने चाहिँ सम्झिनु होला है। कुनै विदेशी मुलुकबाट चाहिँ नेपालमा ल्याइएको तर नेपालमा त्यो जडीबुटी अथवा कुनै पनि पाउँदैन भने त्यो मुलुकको राजस्वको 5 गुणा मूल्य चाहिँ नेपालमा कायम गरेर त्यसको राजस्व लिने गरिन्छ। सो यो 5 गुणा भन्ने ख्याल गर्नु होला है। एकदमै भिभिआई प्रश्न छ यो चाहिँ। प्रश्न स्क्रिनसट लिनु होला, नभए कपीमा नोट डाउन गरेर पढ्ने। यस्ता प्रश्नहरू परीक्षामा बारम्बार सोधिएका पनि छन्। यो 5 गुणा बढी लिँदो रहेछ भनेर सम्झिनु होला। ल, अर्को 11मा जाउँ। यस प्रकार रहेको छ, तल दिएका मध्ये 1 हेक्टरमा कति बिघा हुन्छ भनेर सोधेको छ। 1 हेक्टरमा कति बिघा हुन्छ होला? ल भन्नुहोस् त। अब यो युनिट कन्भर्जनबाट हो, तपाईँलाई कहिले काहीँ सोध्छ यस्तो कुराहरू। 1 हेक्टरमा कति बिघा हुन्छ होला? हामीलाई बिघामा सोधेको छ। 1.35 बिघा हो कि 1.40 बिघा हो कि अथवा 1.45 बिघा हो कि 1.50 बिघा हो? यसको सही उत्तर के हो त? 1 बिघा भनेको चाहिँ, सरी, 1 हेक्टरमा चाहिँ बिघा कति हुन्छ? हेक्टर चाहिँ बिघामा कन्भर्ट गर्दाखेरि कति हुन्छ त? त्यो हामीले चाहिँ एक पोइन्ट कति हुन जान्छ त? 1.45 बिघा हुन्छ। Option C is the right answer है। अब तपाईँलाई हेर्नुहोस् त, कहिलेकाहीँ चाहिँ 1 हेक्टरको केमा पनि सोध्छ त? 1 हेक्टरको चाहिँ रोपनी कति हुन्छ भनेर सोध्छ है। 1 हेक्टरको कति रोपनी हुन्छ भनेर सोध्छ। रोपनी कति हुन्छ त? अब 1 हेक्टर बराबर कति रोपनी हुन्छ त? 1 हेक्टर बराबर कति रोपनी हुन्छ त? यो पनि सोधेको छ है। अब 19.65, अब त्यसलाई चाहिँ युनिट कन्भर्जन गर्दाखेरि पछाडिको 6 मात्र लिँदा पनि हुन्छ। युनिट 19.65 भनेको 19.6 लिँदा हुन्छ है। 19.6 रोपनी हुन्छ भनेर चाहिँ सम्झिने। अनि 1 हेक्टर बराबर कति भयो त? बिघा चाहिँ 1 हेक्टर बराबर बिघा, 1 हेक्टरको बिघा कति भयो त? बिघा कति भयो त? बिघा चाहिँ 1.45 बिघा भयो है। यो युनिट कन्भर्जन सोध्ने भएको हुनाले चाहिँ ख्याल गर्नु होला। र तपाईँहरूलाई मैले भनिसकेँ, यो तपाईँहरूको यही 20 गतेबाट, भाद्र 20 गतेबाट है, यही 20 भनेको भाद्र 20 गतेबाट तपाईँहरूको विशेष तयारी कक्षा 0 लेभलबाटै सुरु हुँदैछ वन रक्षकको। तपाईँहरूलाई चाहिँ जम्मा 150 जना विद्यार्थीलाई चाहिँ एडमिसन गर्ने 150 विद्यार्थीलाई चाहिँ हामीले पाँचैवटा प्रदेशको एउटै फीमा पाँचैवटा प्रदेशको चाहिँ वटा प्रदेशको चाहिँ पढाउनेछौँ है। तपाईँले फेरि फेरि फी कतै पनि फी तिर्न पर्दैन, आवश्यकै हुँदैन, फेरि फेरि फी तिर्ने पैसा पनि हुँदैन विद्यार्थीहरूसँग। सो एउटैमा चाहिँ तपाईँले चाहिँ 5वटा प्रदेशको मजाले पढ्न पाउनुहुनेछ। यो तपाईँहरूलाई अफर रहेको छ है।
यो अफर भनेको यो 150 जना विद्यार्थीलाई जो छुट सुरुमा चाहिँ तपाईँले कन्ट्याक्टमा रहेर ग्रुपमा एड हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ 150 जना विद्यार्थीलाई चाहिँ हामीले यो अफर उपलब्ध गराएका छौँ। ल, अर्को 12 नम्बरको प्रश्न चाहिँ यस प्रकार रहेको छ। विश्व सिमसार दिवस सन् 2025मा मनाइएको सिमसार दिवसको नारा के हो? है, 2025मा मनाएको अथवा हालसालै मनाइएको चाहिँ सिमसार दिवसको नारा के होला ल भन्नुहोस् त। ए पानी र सिमसार जीवनको अभिन्न आधार, अप्सन बी आजको आवश्यकता सिमसारको पुनर्स्थापना, अप्सन सी सिमसार मानव हितको आधार, अप्सन डी हाम्रो साझा भविष्यका लागि सिमसार क्षेत्रको संरक्षण। ल तपाईँले कमेन्ट गर्नुहोस् त, यो विश्व सिमसार दिवस कहिले मनाइन्छ गरे? विश्व सिमसार दिवस प्रत्येक फेब्रुअरी महिनाको 2 तारिक मनाइन्छ, थाहा भइसक्यो हामीलाई, अघि पढ्नुभयो। अब यो वर्षको नारा के थियो त? सन् 2025को नारा के थियो त? मनाउन कहिलेबाट थालिएको? है, कहिलेबाट मनाउन थालिएको पनि सोध्न सक्छ। कहिलेबाट मनाउन थालियो त? यो 1998बाट मनाउन थालियो है। खासमा मनाउन थालिएको डेट कहिले हो त? 1998बाट हो भनेर सम्झिनु पर्यो। ल अब तपाईँहरूले कमेन्ट गर्नुहोस् त, यसको नारा चाहिँ के होला त? अहिलेको यो वर्ष हामीले सेलिब्रेट गऱ्यौँ, यो वर्षको नारा के हुनसक्छ? ल तपाईँहरूले कमेन्ट गर्नुहोस् है त, यो वर्षको नारा चाहिँ के हुनसक्छ है। अब पहिलो वर्षको के थियो म त्यो लेखिदिन्छु। 1998मा मनाउँदै गर्दाखेरि नारा के थियो त हाम्रो? पानी। कहिलेकाहीँ पुरानो पहिलो के थियो भने पनि सोध्न सक्छ है। अब सामान्य तरिकाले परीक्षामा पढेर हुँदैन, किनभने एकदमै परीक्षाको लेभल हेर्ने हो भने, प्रश्नपत्र हेर्ने हो भने तपाईँहरूलाई थाहा नै छ कति गाह्रो सोधिराखेको छ। वन रक्षकलाई एकदमै टास्क गाह्रो सोधिराखेको छ, भन्न खोजेको च्यालेन्जिङ छ। अब यो हिसाबले सामान्य तरिकाले पढेर हुँदैन। अब क्लासमा जोइन हुनुभयो भने विशेष जिरो लेभलबाट तपाईँलाई एकदमै एडभान्ससम्म हामीले पढाउँछौँ, थुप्रै टाइम पनि हुन्छ हामीसँग। त्यो हिसाबले क्लासको लागि हो भने दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला है। नम्बर तपाईँहरूलाई मैले भनिसकेको छु, 9867977575मा 9867977575मा वाट्सएप गर्नुहोला है। वाट्सएप गरेर आजैबाट क्लासको ग्रुपमा जोइन गर्न सक्नुहुनेछ। अब 1998मा पानी सिमसार र हामी भन्ने चाहिँ नारा थियो भने अहिले 2025मा आउँदै गर्दाखेरि नारा के भयो त? यसको सही उत्तर हो हाम्रो साझा भविष्यका लागि सिमसार क्षेत्रको संरक्षण भन्ने नारा हो है। अब यी अरू दिएका अप्सनहरू चाहिँ के हुन सक्छन् त भन्ने पनि लाग्न सक्छ है। अब यो हेर्नुहोस् त, पानी र सिमसार जीवनको अभिन्न आधार भनेको कहिलेको नारा हो त? यो कहिलेको नारा हुनसक्छ ल भन्नुहोस् त? यो पानी र सिमसार जीवनको अभिन्न आधार भनेको चाहिँ 2021मा मनाएको नारा थियो है, 2021मा। त्यसरी आजको आवश्यकता सिमसारको पुनर्स्थापना भन्ने चाहिँ कहिलेको नारा हो त? यो आजको आवश्यकता सिमसारको पुनर्स्थापना भनेको चाहिँ यो 2023को नारा हो है, 2023को नारा हो। अनि सिमसार मानव हितको आधार भनेको चाहिँ 2024को नारा हो। अनि यो हाम्रो साझा भविष्यका लागि सिमसारको संरक्षण भनेको 2025को नारा हो भनेर सम्झिनु पर्यो है त। ल यी सिमसार दिवसका नाराहरू पनि पढ्ने परीक्षामा सोध्छ, कहिले मनाइन्छ भने पनि सोध्छ, फेब्रुअरी 2 तारिक। अर्को 13 नम्बरमा तल दिएका मध्ये सबैभन्दा धेरै गैर काष्ठ वन पैदावार कुन भौगोलिक क्षेत्रमा पाइन्छ भनेर सोधेको छ। ए चुरे क्षेत्र, बी मध्य पहाड क्षेत्र, सी तराई क्षेत्र, डी उच्च पहाड हिमाली क्षेत्र भनेर सोधे अप्सन दिएको छ। यसको सही उत्तर के होला तपाईँले कमेन्ट गर्नुहोस् है त। यसको सही उत्तर के हुनसक्छ? यसको सही उत्तर हो उच्च पहाडी र हिमाली क्षेत्रमा चाहिँ के छ त? गैर काष्ठ वन पैदावारहरू धेरै छ। गैर काष्ठ वन पैदावार भनेको चाहिँ काठ र दाउरा बाहेक, अब काठ र दाउरा बाहेक पऱ्यो भनेको चाहिँ जस्तै घाँस, स्याउला पात, जडीबुटी, वन्यजन्तुको आखेटपात, वन्यजन्तु, विविध कुराहरू, यी सबै ठुला ठुला रुखहरू पो हिमाली क्षेत्रमा नहोला नि त, बाँकी त जडीबुटीको हब भनेर हिमाली क्षेत्रलाई चिन्ने गरिन्छ। अन्य घाँस स्याउला पातहरू पनि हिमाली क्षेत्रमा बढी हुन्छ होइन, अथवा चाहिँ उच्च पहाडी तथा हिमाली क्षेत्रमा हुन्छ। सो यो लजिक लगाएर पनि हिमाली क्षेत्र रहेछ भने चाहिँ सम्झिनु पर्यो। यसको सही उत्तर डी हो है। ल अब तपाईँहरूलाई चाहिँ 14 नम्बरको प्रश्न यस प्रकार रहेको छ। नेपालको वन क्षेत्रमा 10 सेन्टिमिटरभन्दा बढी व्यास भएका रुखहरूको औसत सङ्ख्या प्रति हेक्टर कति रहेको छ भनेर चाहिँ सोधेको छ। ल यसको उत्तर के होला तपाईँहरूले कमेन्ट गर्नुहोस् त। प्रति एउटा चाहिँ 10 सेन्टिमिटरभन्दा बढी व्यास भएको है, 10 सेन्टिमिटर भनेको जस्तै एउटा रुख भयो, यो रुखको गोलाइ मोटाइ यो 10 सेन्टिमिटरभन्दा बढी हुनु पर्यो। अब बढी भएको चाहिँ व्यास भएका औसत एभरेजमा कति होला नि त एक हेक्टरमा? जस्तै एक हेक्टर भनेको चाहिँ तपाईँहरूलाई थाहा छ 10,000 वर्गमिटर हो होइन, 10,000 वर्गमिटर हो। अब 10,000 वर्गमिटरको क्षेत्रफलभित्र हामीले मेजरमेन्ट गर्ने नाप्ने हो भने त्यहाँभित्र चाहिँ 10 सेन्टिमिटरभन्दा मोटा रुखहरू चाहिँ कति हुन सक्छ, सङ्ख्यामा हुन सक्छन् त? ए 420वटा, बी 430वटा, सी 440वटा, डी 450वटा। र यसको सही उत्तर के हुनसक्छ तपाईँहरूले कमेन्ट गर्नुहोस् है त। यसको सही उत्तर के हो त? यसको सही उत्तर हो औसतमा एभरेज निकाल्ने हो भने 430वटा रुखहरू एक हेक्टरभित्र पर्छ है। 10 सेन्टिमिटरभन्दा मोटा भएका, 10 सेन्टिमिटरभन्दा बढी व्यास भएका चाहिँ 430वटा रुखहरू पर्छन् भनेर चाहिँ सम्झिनु पर्यो। त्यसमा पनि कहाँ चाहिँ धेरै पर्छन् त भनेर पनि सोध्न सक्छ है। अब यिनीहरूको औसत लिने हो भने चाहिँ अब विशेष गरी चाहिँ सबभन्दा धेरै कहाँ हुनसक्छ? ल कमेन्ट गर्नुहोस् त तपाईँहरूले है, ल कमेन्ट गर्नुहोस् त तपाईँहरूले चाहिँ सबैभन्दा धेरै चाहिँ अब औसतमा हेर्ने हो भने, एभरेजमा हेर्ने हो भने चाहिँ पहाडी तथा उच्च हिमाली क्षेत्रमा है, उच्च पहाडी भनौँ, उच्च पहाडी प्लस उच्च हिमालीमा, हिमाली क्षेत्रमा हेर्ने हो भने उच्च पहाडी र उच्च हिमाली क्षेत्रमा हेक्टरमा चाहिँ यो वन स्रोत सर्वेक्षण गर्ने हो भने कति रुखहरू पर्छन् भन्यो भने 527वटा है। यो तपाईँलाई चाहिँ एउटा चाहिँ वन अनुसन्धान तथा सर्वेक्षण केन्द्रको चाहिँ 2015को तपाईँले तथ्याङ्क हेर्ने हो भने त्यतिखेर चाहिँ के देखाउँछ त भन्दा चाहिँ उच्च पहाडी र हिमाली क्षेत्रमा चाहिँ 1 हेक्टर क्षेत्रभित्र मापन गर्ने हो भने 527वटा रुखहरू फेला परेको थिए। त्यसै गरी तराईमा कुराहरू गर्ने हो भने न्यूनतम है, तराईमा चाहिँ न्यूनतम कति कति रुखहरू परेका थिए भनेर फेला परेको भनेर सोध्न सक्छ, 274वटा है, 274वटा। तर यिनीहरूको एभरेज हेर्ने हो भने, औसत रूपमा हेर्ने हो भने 10 सेन्टिमिटरभन्दा बढी व्यास भएका रुखहरूको औसत प्रति हेक्टर कति छन् त नेपालमा पाउने भनेर सोध्यो भने 430वटा रुखहरू हाराहारी पाउँछन् भनेर चाहिँ सम्झिनु पऱ्यो है त। ल 14 नम्बरको ख्याल गर्नु होला। अब 15 नम्बरको से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ भनेर सोधेको छ। ए 3555 वर्ग किलोमिटर, बी 2349 वर्ग किलोमिटर, सी 2649 वर्ग किलोमिटर, डी 1148 वर्ग किलोमिटर। ल तपाईँहरूले कमेन्ट गर्नुहोस् यसको सही उत्तर के हो। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो है, ठुलो राष्ट्रिय निकुञ्ज हो, ठुलो रानी लेखेँ मैले। अब यसको चाहिँ क्षेत्रफल कति रहेको छ त? पहिला हामी 3555 पढ्थ्यौँ भने अब चेन्ज भएको छ है। यसको सही उत्तर के हो त हाम्रो? छायानाथ राष्ट्रिय निकुञ्ज स्थापना हुँदा बित्तिकै छायानाथ, मैले अस्ति अघि भनिसकेँ माथिको भिडियोमा, छायानाथ रानी लेखेँ है मैले, यो मुगु जिल्लामा छ, मुगुमा छ। यो अहिले भर्खरै यो 906 वर्ग किलोमिटर वर्ग किमी भर्खरै स्थापना गरिसके पश्चात चाहिँ अब यसको से फोक्सुन्डोबाट अलग गराइएको, यसलाई टुक्राइएको, त्यो भएको हुनाले चाहिँ अब तपाईँले 3555बाट 906 घटाउँदा बित्तिकै पनि आइ नै हाल्छ है। 2649 वर्ग किमी चाहिँ के छ त अहिले से फोक्सुन्डोको क्षेत्रफल रहेको छ भनेर चाहिँ सम्झिनु पऱ्यो। 2649 भनेको option C is the right answer है त। यो ख्याल गर्ने तपाईँहरूले, यो तपाईँहरूलाई सोध्न सक्छ परीक्षामा, यो कुनै पनि संरक्षित क्षेत्रको संसद सोध्न सक्छ। अहिले निकुञ्जको सङ्ख्या सोध्यो भने निकुञ्जहरू कति छन् त? निकुञ्ज टोटल अहिले आजको डेटसम्म अपडेट नहुनु भएकोले चाहिँ 13वटा छन् भनेर सम्झिनु पऱ्यो। थपेको कुन हो भन्यो भने यो अहिलेको छायानाथ राष्ट्रिय निकुञ्ज कहिले थप्यो त भन्यो भने 2082 है, 5 महिना 13 गते यो चाहिँ थपेको हो भनेर चाहिँ सम्झिनु पऱ्यो है त। ल अब तपाईँलाई मैले क्लासको कुराहरू गरिसकेँ। यही भाद्र 20 गतेबाट क्लास हुँदैछ। 150जना विद्यार्थीलाई चाहिँ 5वटा प्रदेशको एउटै फीमा पढ्न पाउने सुविधा छ। अब त्यसमा तपाईँलाई चाहिँ के के पाउँछ त, थोरै त्यो बारेमा पनि छलफल गरौँ है। क्लासमा सर के के सुविधाहरू छ भन्ने विद्यार्थीलाई धेरै लाग्छ। अब तपाईँहरूको 7 बजेदेखि 7 to 8:30सम्म, अलिकति तपाईँहरूको पछाडि नै पनि हुनसक्छ, 7 to 8:30 PM बेलुकातिर तपाईँहरूको क्लास हुन्छ। क्लास हुने भयो दैनिकी 1.5 घन्टाको पढाइ हुन्छ। 60वटाको दैनिकी प्रश्न हामीले दैनिकी परीक्षा हामीले गर्दै आएका छौँ पनि र हुन्छ पनि। तपाईँहरूलाई प्रत्येक दिन 60वटा प्रश्नको इक्जाम हुन्छ। ल सम्झिनुहोस् त, तपाईँले दैनिकी 10वटा प्रश्न अभ्यास गर्ने ठाउँमा 10 र 10देखि 15वटा क्वेसन गर्नु र 60वटा प्रश्न गर्नु त आकाश पाताल फरक होला नि। 15 चौको 60 भनेको 4 दिनमा पढ्ने कुराहरू तपाईँले एक दिनमा अभ्यास गर्नु पाउनुहुन्छ अभ्यासहरू, र 4 दिनमा त तपाईँहरूको त्यो रिभिजन हुन्छ। दिनमा 10वटा क्वेसन गर्ने ठाउँमा तपाईँहरूले 60वटा क्वेसन दैनिकी अभ्यास गर्न पाउनुहुन्छ, छुट्टै इक्जाम। र अब यसपटक साप्ताहिक त ओएमआर सिटमा हुने भइ नै हाल्यो, ओएमआर सिट हामीले पठाउँछौँ तपाईँहरूलाई, ओएमआर सिटमा गोलो लगाउनुहुन्छ। र दैनिकी तपाईँहरूलाई चाहिँ एकदमै updated PDF note, reading material पनि उपलब्ध हुन्छ। र रेकर्डिङ भिडियो, विशेष गरी अनलाइनमा चाहिँ समस्या के हुन्छ, क्लास त लगियो तर रेकर्डिङ भिडियो भएन भने कहिलेकाहीँ बत्ती जान्छ, बाढी पहिरो समस्या विभिन्न कारणले गर्दाखेरि क्लास छुट्छ। हामीले तपाईँहरूलाई चाहिँ अफलाइनबाट पनि हेर्न मिल्ने खालको यसपटक भिडियोहरू, रेकर्डिङ भिडियो पहिला पनि दिने गर्थ्यौँ, तर प्लस यसपटक चाहिँ तपाईँहरूले अफलाइन पनि हेर्न मिल्ने मजाले खालको त्यस्तो भिडियो रेकर्डहरू उपलब्ध गराउनेछौँ है। र दैनिकी फिडब्याक सेसनको पनि हामीले व्यवस्था गरेका छौँ यसपटक। इक्जाम भइसके पश्चात चाहिँ तपाईँहरूलाई थप प्रश्नहरूलाई चाहिँ कण्ठस्थ हुनको निमित्त जति धेरै पढ्यो त्यति अभ्यास जति धेरै गर्यो त्यति सफल हुने हो। त्यो भएको हुनाले चाहिँ नपढेर त सफल हुँदै भइँदैन। विद्यार्थीले थप अभ्यास गराउनको निमित्त फिडब्याक सेसनको पनि व्यवस्था हुनेछ। र अन्तर्वार्ता अहिले जुन भइराखेको छ विद्यार्थीहरूको, करिब करिब हामीसँग 115जना हाराहारीले चाहिँ गण्डकी र लुम्बिनीमा नाम निकाल्नु भएको छ। यो उत्कृष्ट नतिजा हो, लिखितमा सफल हुनुभएको छ। र तपाईँहरू सबैलाई अन्तर्वार्ताको सफलताको शुभकामना पनि। र अन्तर्वार्ता गण्डकी र लुम्बिनीमा क्लास लिएर चाहिँ नाम निकाल्नु भएको तर जानकारी नपाउनु भएकोले दिएको नम्बरमा तपाईँहरूले म्यासेज पनि गर्नुहोला, अन्तर्वार्ता तयारी कक्षा भइराखेको छ। र बाँकी नयाँ क्लास लिने विद्यार्थीलाई फाइनलमा अन्तर्वार्ता पनि भइ नै हाल्छ निःशुल्क। र यी कक्षा कहिलेबाट सञ्चालन हुँदैछ भन्दाखेरि चाहिँ 2082 भाद्र 20 गते, यही भाद्र 20 गतेबाट हुँदैछ।
तर जम्मा 150 जनालाई चाहिँ यो पाँचैवटा प्रदेशको पढ्न पाउने अफर भएको हुनाले चाहिँ सिट चाँडै फुल हुन्छ। त्यो हिसाबले चाहिँ अब विद्यार्थीको छुट्नुभन्दा पनि तपाईँहरूले चाहिँ समयमै कन्ट्याक्ट गरेर 20 गतेबाट जिरो लेभलबाटै आफ्नो तयारी कक्षा अगाडि बढाउन सक्नुहुनेछ। सो अब केमा कन्ट्याक्ट गर्ने भन्दाखेरि चाहिँ दिएको नम्बरमा 9867977575मा है, 9867977575मा तपाईँले चाहिँ कन्ट्याक्ट गरेर आजैबाट वाट्सएपमा मेसेज गरेर तपाईँले क्लासको ग्रुपमा मजाले जोइन भएर आफ्नो सिट सुरक्षित राख्न सक्नुहुनेछ। सो यो तपाईँहरूलाई अफर छ 150 जना विद्यार्थीलाई, एकदमै लकी विद्यार्थीले चाहिँ तपाईँहरूले चाहिँ पाँचैवटा प्रदेशको यसपटक पाँचवटा प्रदेशको एउटै फीमा पढ्न पाउनु भनेको त धेरै ठुलो कुराहरू र तपाईँहरूले पाँचैवटा प्रदेशको पढियो भने मजाले एक न एक ठाउँ त जागिर सियोर हो। सो त्यो हिसाबले आफूलाई निखार्नु पऱ्यो र सँगसँगै घरमा फिजिकल पनि अभ्यास राम्रो गर्नु होला। ल, यति भन्दै आज चाहिँ हामीले यति नै इन्ड गऱ्यौँ। सो सबैको शुभ रहोस्। Have a great day, great day, great day. समयमै कक्षामा पनि जोडिनु होला। शुभ रहोस् दिन।